बालेनजीलाई आफूलाई म लिडर हुँ भन्ने थाहा छ कि छैन, उहाँले महसुस गर्नुहुन्छ कि म गर्नु, तर जनताले चाहिँ लिडर मानेका छन् है बालेनलाई।
पन्छीहरूले लुटे जसरी लुटेर चाहिँ बसिरहेको छन् भन्ने चाहिँ पुष्टि भयो होइन?
सबै नेताको घर त्यस्तो रजगजवाला नि छैन नि।
किन यो यसरी ब्लास्ट भयो भन्नु त?
त्यो भनेको साँडा जुधाइ बाछा मिचाइभित्र परिराखेका छन् कि राम्रो गर्ने नेताहरू पनि अरूले हल्ला गरिरहेछन्। अहिले एमाले शक्ति प्रदर्शन भन्दै बाटोमा हिँडिरहेछ। कसको विरुद्ध? सुशीला कार्कीको विरुद्ध। कसको विरुद्ध? त्यो रक्षा बमको विरुद्ध। कसको विरुद्ध? सुदन गुरुङको विरुद्ध। कसको विरुद्ध हो नेकपा एमाले? एमालेको महाधिवेशन भइसकेपछि आउने सभापति को हो? केपी ओली हो। उहाँहरूबाट पनि अब आउने महाधिवेशन भयो भने आउने सभापति को हो? प्रचण्ड नै हो। तर हाम्रो त्यो होइन।
दुई पटक संसद विघटन गर्ने पनि अहिलेकै अध्यक्ष केपी शर्मा ओली।
केपी शर्मा ओली तपाईँको खनेको बाटोमा त्यही गाडी हिँडिराखेको छ।
नमस्कार, सुनौलो नेपालमा स्वागत छ।
नमस्ते, धन्यवाद।
अब देशमा यत्रो ठुलो उथलपुथलकारी आन्दोलन भयो, जेनजी पुस्ताले विद्रोह गर्यो, तत्कालीन शासकहरू तत्कालीन सरकारका प्रमुखहरूले चाहिँ आफ्नो स्थानै छोडेर भाग्नुपर्ने स्थिति आयो। यो जेनजी विद्रोहलाई कसरी हेर्नु भएको छ यहाँले?
जेनजी विद्रोहलाई एउटा जनताप्रतिको फ्रस्ट्रेसन हो यो। जनताप्रतिको फ्रस्ट्रेसन र लिडरसिप जो निर्णायक तहमा बसेको लिडरसिप हुन्थ्यो, यहाँले जनतामा यो तहको फ्रस्ट्रेसन छ है भन्ने कुरा बुझिदिएको भए सायद यो विध्वंस हामीले बेहोर्ने थिएनौँ होला। अब हामीले यो जेनजी विद्रोह जो भयो, जे भयो भयो, जस्तो भयो भयो, र अब आउँदा दिनमा यस्तो खालको विद्रोह हुन नदिन, यो खालको डिस्ट्रक्टिभ कामहरू हुन नदिन, यो खालको जस्तै नेसन कोल्याप्सको अवस्था कि दुई दिन त हामीले, एक दिन त हामीले नेसन कोल्याप्स्ड भएको महसुस गऱ्यौँ नि त होइन। यो नहुनलाई सचेत भएर एकदम ट्याक्टफुल्ली अगाडि बढ्नुपर्ने अवस्था अब सिर्जना भएको छ। खास राजनीतिक दलहरूले सुझबुझपूर्ण तवरले अब कसरी अर्को स्टेप चाल्ने त, एउटा स्टेप चालियो, एउटा स्टेप चालिँदा हामी भड्खालोमा पऱ्यौँ, र अब अर्को स्टेप चाहिँ कसरी सही ट्र्याकबाट चाल्ने भन्ने कुरा चाहिँ एकदमै सुझबुझपूर्ण रूपमा चाल्नुपर्ने अवस्था देखिन्छ।
भनेको योभन्दा अगाडिका नेतृत्वहरूले जन अपेक्षा अनुसार काम गर्न नसकेका कारण, जनताको मुद्दा नबोकेका कारण देशले यत्रो क्षति बेहोर्नु पर्यो।
तपाईँले भने जस्तो स्वाट्टै नबोकेको पनि होइन, तर केही राम्रो देश पनि बन्दै पनि थियो कि देश, र त्यो बन्दै भएको देशलाई हामीले सो गर्न सकेनौँ। जे कुरा नेगेटिभ थियो त्यो कुरा यति धेरै सो भयो, त्यसको कारणले गर्दा केही कुरा उनीहरू ट्र्याकभन्दा बाहिर गए, हाम्रो नेतृत्व हामी ट्र्याकभन्दा बाहिर गए, केही चाहिँ बनेकै कुरा पनि पब्लिस गर्न सकेन र नेगेटिभ कुरा यति धेरै बिक्री भयो कि हामीले तुलनात्मक रूपमा देशको अध्ययन गर्नु पर्थ्यो। अहिले देश चाहिँ तुलनात्मक रूपमा अध्ययन नगरेर भएन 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 भन्नेबाट मात्र अगाडि बढ्यो, जसले गर्दा हामीमा यो विद्रोह भयो। यो विद्रोह हुन्छ भन्ने कुरा पनि हामी जो अनुसन्धानको लेभलमा नेपालको संरचना जो थियो त्यतिसम्म पनि हामी अध्ययनशील अथवा त्यो अनुसन्धान, त्यो सूचना, त्यो इन्फर्मेसनमा नेतृत्व चाहिँ अपडेट रहेनछ। त्यो चाहिँ अर्को समस्याको विषय हो।
भनेको जति मात्रै नभए कि हुँदै नभएको देश चाहिँ विकास?
देश विकास भएको तथ्याङ्कहरूले देश विकास भएको देखिन्छ, तर जुन गतिमा हुनुपर्ने थियो, जस्तै तपाईँ यति मिनेटमा यति किलोमिटर पार गर्नुपर्ने भन्ने हुन्छ नि होइन, त्यति किलोमिटर पार नगरेर ऊ आधी किलोमिटर पार गरिराखेको थियो कि देशमा। तर देश बन्दै नबनेको होइन, देश सिस्टममा विकास हुँदै थियो। तपाईँले अहिले पनि हेर्नुहोस्, जस्तै अस्ति अर्थमन्त्रीज्यूले यही अहिलेको जेनजी मोमेन्ट पछिको आएको अर्थमन्त्री, अहिलेको सरकारले के भन्यो भने टुक्रे योजनाहरू, टुक्रे बजेटहरूलाई काट्ने भनेर भन्यो है। यसभन्दा अगाडि तपाईँले विश्लेषण गर्नुहोस्, बजेट कहाँ पुगिरहेको थियो भन्दा बजार इलाकामा मात्र बजेट थियो। कहाँ कुन मान्छेहरू पावरफुल थिए त भन्दा बजारका समृद्ध मान्छेहरू मात्र देशमा पावरफुल थिए नि त, उनीहरूले आफ्नो ठाउँमा मात्र विकास लैजान्थे। तर विकास कहाँ गइरहेको थियो भन्दा लुम्बिनीमा बुटोल गइरहेको थियो, नेपालगञ्जको केही भागमा मात्र गइरहेको थियो, दाङको केही भागमा मात्र गइरहेको थियो। तपाईँ पूर्वमा हेर्नुहुन्छ भने विराटनगरमा, झापामा मात्र गइरहेको थियो, अनि बिच मधेसमा हेर्नुहुन्छ भने जनकपुरमा यस्तो ठाउँहरूमा मात्र गइरहेको थियो, पोखरामा हेर्नुहुन्छ भने
कान्छाराम तामाङले नै भन्नुभएको थियो दुईजना उप प्रधानमन्त्रीहरूको ठाउँमा मात्रै चाहिँ बजेट गयो, हामीलाई हेरिएन देखिएन।
हो बजेट गरेर। अहिले टुक्रे योजना भनेको पहाडको टुक्रे योजना, पहाडमा अहिले विकास जान सुरु गरेको थियो कि जब यो फेडरलिजम आयो नि, अनि पहाडमा विकास जान सुरु गरेको थियो। तर त्यसलाई हामीले के भन्यौँ भने टुक्रे योजना भन्ने नाममा पहाडमा जान लागेको विकास काट्यो। 2 अरब पैसा, 1 अरब पैसा बुटोलमा हुँदै गर्दा त्यहीँनिर गुल्मी, उतापट्टि प्युठान, उतापट्टि पाल्पा, उतापट्टि अर्घाँची, उतापट्टि रोल्पामा लाख अथवा करोडमा मात्र पैसा गइरहेको थियो। त्यो करोडमा गएको पैसालाई हामीले के भन्यौँ भने टुक्रे योजना भनेर भन्यौँ र बजेट काट्ने काम फेरि सुरु गरेर देश रेग्रेसिभतिर जाँदैछ कि टुक्रे योजना अथवा टुक्रे बजेटको परिभाषा यो अर्थमन्त्रीज्यूले गर्नुपर्छ। बजेट निड बेसिसमा बजेटको विनियोजन गर्ने हो कि वेल बेसिसमा थियो ती बजेटहरू? टुक्रे भनिएका बजेटहरू गाउँमा सामान्य 10 लाख रुपियाँले पनि बाटो बन्न सक्छ नि त, होइन? गाउँका यहाँ प्रत्येक गल्ली गल्ली पिच गरेको कल्पना गर्छन् र हुन्छ पनि। तपाईँ चितवनको गल्ली गल्लीमा पिच छ, बुटोलका गल्ली गल्लीमा पिच छ, तर पहाडमा मेन बाटो पनि पिच भइराखेको अवस्था छैन र गाउँका गल्ली पिच हुने त पहाडको मान्छेले कल्पना पनि गर्न सकिरहेको छैन। भनेको हामीले विकासको फ्रेम कस्तो गरिरहेछौँ भने यस्तो खालको कैँची लगाएर बसिराखेका छौँ क्या हामीले चाहिँ विकास, त्यहाँ विकास, पहाडको विकास नगर्ने अनि मान्छे गाउँ बजार झरे बजार झरे डेन्सिटी बढी भयो भन्छ। विकासको फोरम मोडल चाहिँ हामीले यस्तो तानेर बजारतिर झारेका छौँ। जस्तै बुटोलमा विकास गर्नु भनेको त गुल्मी, अर्घाँची, पाल्पा, रोल्पा, प्युठानबाट यहाँ तल झर भने हो नि, विकास माथि नगर्ने। अनि अहिलेको सरकारले फेरि त्यही कुरालाई जोड दिइराखेको छ कि पहाडमा गइराखेको विकास के गरिरहेछ, फेरि रोक्यो, टुक्रे योजनाको नाममा रोकेर फेरि विकासले तलै झारिरहेछ। किनभने कि बुटोलतिर त अरब पैसा लगानी हुन्छ, पहाडतिर त करोड पैसा लगानी हुन्छ, करोडलाई टुक्रे भनिदिएपछि त बजेट त रोकियो नि फेरि विकासमा। त्यो छ।
अब जस्तो नि यही जेनजी विद्रोहकै बारेमा कुरा गरौँ, जस्तो यही विद्रोहमा चाहिँ नि अनेक खालका दृश्यहरू देखिए क्या, जस्तो नेताहरू चाहिँ नि नेताहरूको लाइफस्टाइल, नेताहरू कस्तो घरमा बस्दा रहेछन्, कस्तो चाहिँ खानेकुरा खाँदा रहेछन्, पैसा कहाँ कहाँ लुकेको हुँदो रहेछ भनेको देश विकास गर्ने नाममा केही नेताहरू चाहिँ रजगजसहित हिजोको पन्छीहरूले लुटे जसरी लुटेर चाहिँ बसिया रहेछन् भन्ने चाहिँ पुष्टि भयो होइन।
त्यस्तो पनि सबै कुरा त्यो पनि होइन, सबै नेताको घर त्यस्तो रजगजवाला पनि छैन नि, केही नेताहरूको, केही लिमिटेड नेताहरूको छ। त्यो चाहिँ हामीले सबैको त्यो जस्तै एउटा नेताको त्यस्तो स्ट्यान्डर्ड जिन्दगी छ भने अरू सबै नेता हामीले जसका घरहरू भत्काउन हिँड्यौँ, जलाउन हिँड्यौँ नि, सबैको लिभिङ स्ट्यान्ड हाई छैन नि। तपाईँले देख्नु भएको छ जलेका घरहरू जले त्यो अहिले केही नेताहरूले गलत गरेका छन्, त्यस मैले अन्यथा भन्न मैले होइन भन्दिनँ, गरेका छन्। तर कसैले त कोही नेताहरूले त निकै दुःख सङ्घर्ष गरे, एउटा व्यक्तिले आफ्नो जीवनको 15-20 वर्षसम्म काम गरेर, श्रीमतीले काम गरेर, अरू कसैले काम गरेर, भाइहरूले पैसा पठाइदिएर, बहिनीले पैसा पठाएर जेन तेन एउटा दुई तलाको घर बनाएर बसिराखेको अवस्थामा त्यसलाई हामीले गएर आगो लगाइदिएका छौँ नि त। त्यसलाई चाहिँ हामीले त्यस्तै खालको लिभिङ स्ट्यान्डर्ड त छिमेकमा अरूको पनि छ कि, थुप्रैको छ कि, उसको मात्र छुट्टै घर डिफ्रेन्ट छैन नि, उस्तै उस्तै घरमा बसेको छ कि।
किन यो जेनजीले किन यो यसरी ब्लास्ट भयो भन्नु त?
त्यो भनेको साँड्या जुधाइ बाछा मिचाइभित्र परिराखेका छन् कि राम्रो गर्ने नेताहरू पनि त्यस्तो समस्याभित्र परेको छ। एउटा
तर फेरि अधिकांश नेताहरू त त्यही चङ्गुलमा फसेको देखियो नि त होइन, आफूलाई सेटल गर्ने, आफू सेटल हुने, आफन्तहरूलाई सेटल गराउने।
दुई चारवटा नेताहरूले गलत गर्दै गर्दा हेर्नु, जसले पनि एउटा यस्तो हुन्छ, 20-25 वर्ष दुःख गरेपछि एउटा सामान्य घर बनाउनु सक्छ क्या मान्छेले, सामान्य घर बनाउन सक्छ। तर हामी त्यही हो, नेगेटिभतिर यति धेरै, नेगेटिभ भाष्यतिर यति धेरै विकास यति धेरै गयौँ र हामीले त नेताहरूले भ्रष्टाचार गरे भने त त्यसलाई त कानुनको दायरामा ल्याउने हो नि, आगो लाउने होइन नि त। भोलि तपाईँसँग तपाईँको छिमेकी रिस उठ्ला, तपाईँलाई लगेर आगो लगाइदिन सक्छ, मलाई मेरो कोही आफन्तले रिस मान्ला, म बसेको घर आगो लगाइदिन सक्छ, त्यो भनेको समाधान होइन।
अब जस्तो त्यही जेनजी विद्रोहकै बिचमा हिरासतमा रहेका भनेको न्यायालयले त निर्दोष होइनस् है भनेर चाहिँ नि कारागार पठाएको रवि लामिछाने पनि निस्किनु भयो। त्यही आन्दोलन, जेनजी आन्दोलनको बिचमा 23 गते जसरी आन्दोलन अगाडि बढ्यो, जतिजना मान्छे मरे, त्यस पछाडि 24 गते जुन खालको विध्वंस मचियो, रवि लामिछाने पनि त्यही बिचमा निस्किनु भयो कारागारबाट। त्यो सम्बन्धी तपाईँको बुझाइ के छ?
त्यो जनताले बुझिसके, उहाँको बारेमा मैले केही पनि बोल्दिनँ। उहाँ जतिको मान्छे, यो देशको गृहमन्त्री भएको मान्छे, म चाहिँ त्यो उहाँको मुद्दा अदालतमा सबजुडिक थियो, अदालत इन अ प्रोसेसमा थियो र म जतिको मान्छे चाहिँ के गर्न हुन्छ र के गर्न हुँदैन भन्ने कुरा उहाँ आफैले थाहा पाउनु पर्थ्यो र उहाँ आफैले थाहा पाउनुभयो, फिर्ता भएर जानुभयो। यसमा मैले केही बोल्नु पनि छैन, समाजले धेरै कुरा बोलिसकेको छ।
अब फेरि मान्छेहरूले चाहिँ के भन्ने गर्छन् भनेदेखि यो जेनजी विद्रोहको मुख्य कारक चाहिँ जसरी रवि लामिछानेमाथि प्रतिशोध साधियो एक नम्बरमा यो सरकार बनिसके पछाडि, र दोस्रो नम्बरमा कुलमानलाई जसरी विद्युत प्राधिकरणको एमडीबाट जसरी हटाइयो, यो दुई मुख्य कारणले गर्दाखेरि चाहिँ यो सरकार ढलेको हो भनेर भन्ने आम मान्छेको बुझाइ छ।
साँच्चीकै हो त्यस्तो?
तपाईँले जेनजी आन्दोलनको बेलामा जो भाइ बहिनीहरू त्यहाँ गए, हामीले फुल मात्ने छैनौँ भने, हामी आफ्नो ट्र्याकमा हिँड्नेछौँ भने, तर तिनीहरूको एजेन्डा त्यो थिएन। त्यो बाहिर त्यो उहाँलाई मन पराउने मान्छेहरूले सुरुवात गरिएको एउटा भाष्य हो। उहाँहरूले चाहिँ एन्टी करप्सनको मुभमेन्ट, भ्रष्टाचार भयो, त्यो उनीहरूले भ्रष्टाचार नगर भनेर आन्दोलनको सुरुवात गरिएको अवस्था थियो। मैले उहाँहरूको माग देख्दाखेरि र तिनै जब तपाईँले भन्नुभयो रविजी बाहिर निस्किसकेपछि तिनै जेनजी पुस्ताहरू जो पुस्ता बनिएको छ त्यही पुस्ताले go back to the jail भन्नु भन्यो नि त, भनेको उहाँको माग त होइन रहेछ नि। भनेको यो गलत भाष्यको डेभलप गर्न खोजिएको छ। यस्तोमा हाम्रो समस्या खासमा हाम्रो समस्या यीहरू हुँदै होइनन् क्या, नेपालले भोगेको समस्या अर्कै हो। रविजी जेल जाने र नजाने भन्ने कुरा नेपालको समस्या होइन। भ्रष्टाचार भयो, बेथिति भयो, समयमा काम भएन, ठेक्का राम्रोसँग गरेनौ, दशौँ वर्षमा पुल बनाउन सकेनौ, तिमीले बनाइराखेको सरकारी विद्यालयमा राम्रो पढाइ भएन, विदेश जाँदाखेरि वैदेशिक रोजगारमा जाने मान्छे ठगिए र दुई नम्बरी गरे, जो मान्छे विदेश पठाइरहेछन् उनीहरूले जनतालाई सही पैसा लिएर सरकारले निःशुल्क भनेको छ तिमीहरूले पैसा लियो, यी चाहिँ हाम्रा समस्या हुन्। बाटो व्यवस्थित भएन होइन, बाटोमा ट्राभल गर्दै गर्दा ट्राफिकले जथाभावी मनोमानी रूपमा पैसा उठाइराखेको, यी चाहिँ हाम्रा समस्या थिए है। समस्या चाहिँ को मान्छे के, जस्तै सहकारीको विषयको कुरा गर्दा सहकारीमा किसानहरू दुःख गरिबहरूले दुःख गरेर जम्मा गरेको पैसा हो नि, त्यसलाई सही सदुपयोग हो र त्यो गरिबहरूको पैसा चाहिँ लुटिनु भएन भन्ने विषय थियो क्या।
अनि फेरि त्यसै गरी अन्य नेताहरूको नाम जोडिँदाखेरि चाहिँ केही गरिएन, केरकार गरेर छाडियो। जस्तो तपाईँहरूकै पार्टी उपसभापति धनराज गुरुङको हकमा छर्लङ्गै देखिहाल्यो, एमालेका नेता ऋषिकेशको श्रीमतीको हकमा पनि त्यस्तै देखियो, रविलाई मात्रै प्रतिशोध साथ दियो भनेर भन्ने चाहिँ छ के बजारमा?
हो, यही एउटा गलत कुरा छ। अहिले तपाईँले जेलमा गएर हो, यो जेलमा सहकारीको केसमा, यो जेलमा नेपालको जेलमा सहकारीको केसमा एकजना रवि लामिछाने मात्र होइन, हजार मान्छे छन्।
एकजनालाई मात्रै चाहिँ किन चाहिँ पछि लाग्यो सिङ्गो राज्य नै भनेर भन्ने छ।
हामीले अध्ययनै गरेर बोलिरहेको छैनौँ, हजार मान्छे छन्। रविजीको केस र अब तपाईँले उसलाई छोडियो भनेर भन्नुभयो नि, उहाँले त बयान त दिनुभयो नि त होइन। उहाँको श्रीमतीले गरेको कुकार्य को विषयमा त उहाँको श्रीमानले चाहिँ जवाफ दिनुभयो नि त। अब जे जस्तो होस् उहाँहरू डिभोर्स भएको कुरा त सत्य हो नि होइन। यदि हामीले उहाँको कुरालाई लिने हो भने त यता रविजीको श्रीमतीलाई पनि त त्यसरी नै हामीले आरोप गर्न सकिन्छ नि त, होइन भन्नु न। रविजी त्यो आरोपमा जब मुछिनुभयो, उहाँको श्रीमती पनि मुछिनु पर्ने अवस्था आउँछ नि फेरि यस्तो केसहरूले त। भनेको हामी सत्यको आधारमा भन्दा पनि अब तपाईँले भने जस्तो केहीलाई चाहिँ चाँडै ल्याइयो छोडियो के भने केरकार मात्र पनि होइन, उहाँहरूलाई चाहिँ मजाले बयान सयान भएर अदालतमा लगेर अदालतले धरोटीमा छोडेको छ।
केरकार गरेर मात्रै छाडियो, सत्ताको नजिक हुनेहरूलाई भनेर भन्छन् क्या मान्छेहरू चाहिँ।
अदालतले छोड्यो। व्यक्ति जसले अपराध गर्छ नि त्यही त्यसको जवाफ त्यही हुन्छ कि। तपाईँले गरेको अपराध तपाईँको भाइ र बहिनीमा सर्दैन नि त। हो, यही कुरा हामीले बुझाउन सकिरहेको छैनौँ र नेपालमा सहकारीको केसमा यति धेरै मान्छे जेलमा छ, यो कुरा पनि हामीले बुझाउन सकिरहेको छैनौँ। यो चाहिँ मेजर समस्या हो।
फेरि अर्को समस्या चाहिँ के भनेदेखि आफ्नो नेताहरूलाई चाहिँ संरक्षण गर्ने, सत्तामा होउन्जेल चाहिँ आफ्नो नेताहरूलाई संरक्षण गर्ने, आफ्नो मान्छेलाई संरक्षण गर्ने, प्रतिपक्षमा रहेका अनि अरूलाई मात्रै चाहिँ हुत्याउने पठाउने, त्यो एक्सर्साइज भएन भनेर भन्छन् क्या आम मान्छेहरू चाहिँ।
कानुन सबैलाई बराबर हुनुपर्छ, कानुन सबैलाई बराबर हुनुपर्छ
आफ्नोलाई चाहिँ काखा अरूलाई पाखा लगाइयो।
होइन। एमालेको मान्छे नै गएको छ जेलमा, काङ्ग्रेसको मान्छे पनि गएको छ। केही मान्छेहरू चाहिँ अब त्यही हो, अब कानुनी रूपमा चाहिँ त्यो कानुन रूपमा आकर्षित नहुने मान्छेलाई त कसरी गर्न सकिन्छ र? कतिपय सत्य पनि हो केही कुराहरू, केही कुरा चाहिँ हल्ला पनि हो के। यो विषयमा हामी सत्य र तथ्य र तथ्याङ्कमा नगएर पनि समस्या हो। कुनै पनि व्यक्ति, मेरो कुरा त के हो भने कुनै पनि व्यक्तिले अपराध गर्छ भने चाहे कांग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे घन्टी पार्टीका समर्थकहरू हुन्, यी सबै जेल जानुपर्छ अपराध गरेको छन् भने। अपराध गरेको छैनन् भने चाहिँ यिनीहरूलाई आरोप लगाइदिनु हुँदैन। मान्छेको जीवन हुन्छ, उसका परिवार हुन्छन्, छोराछोरी हुन्छन्, आफन्तहरू हुन्छन्। तिनीहरूले अपराधीलाई कसैले पनि ढाकछोप गर्नु हुँदैन र केही केही कुरामा ढाकछोप गरेको कारणले यो जेनजी मुभमेन्टले यत्रो रूप फैलेको, जो आन्दोलन गर्न हिँडेका साथीभाइहरूले पनि थाहा पाएनन् कि यत्रो घटना घट्दैछ भन्ने कुरा, होइन भन्नु न। मान्छे कति धेरै रिसाएको रहेछ भनेको तपाईँले पनि भन्नुभयो नि त।
आफ्नालाई काखा र पाखा गर्नु यो त मासमा छ नि। सरकारले चाहिँ हो मैले काखा र पाखा गरेँ गरेन ल भन्ने कुरा, काखा र पाखा हुन्छ कि हुँदैन, ल is nature भनिन्छ के, प्राकृतिक हुनुपर्छ ल भन्न भनिन्छ होइन। त्यसरी नै ल इज नेचरको रूपमा कार्यान्वयन भयो कि भएन, मैले कहाँनिर मिस्टेक गरेँ। जब न्याय गर्नको लागि बस्छ नि एउटा मान्छे, मैले सही न्याय दिन सकेँ कि सकेन भन्ने कुरा राम्रोसँग बोध नगरेको कारणले त यो दुर्घटना भयो। केही कुरा बढी एक्जाजरेट पनि भयो।
अब यो जेनजीको जसरी यो विद्रोह भयो, आन्दोलन भयो, यसमा चाहिँ बालेन शाहको भूमिका के देख्नुहुन्छ? एमाले चाहिँ नि यो यत्रो सबैको जिम्मा चाहिँ बालेन शाहले लिनुपर्छ भनेर भनिरहेको छ, तपाईँ के देख्नुहुन्छ बालेन शाहको भूमिका यो विद्रोह, यो जुन जेनजी आन्दोलन भयो यसमा?
जेनजी मुभमेन्ट आफ्नो हिसाबले चलेको थियो। रिस त तपाईँलाई पनि थियो, देशमा भ्रष्टाचार भएको कुरा मलाई पनि लागिरहेको थियो कि म आफै सांसद हो, मलाई पनि यिनीहरूले सही तरिकाले काम गरिरहेको छैनन् भन्ने थियो क्या, सबैलाई लागिराखेको थियो नि त। त्यो त बालेन शाहलाई पनि लाग्ने कुरा भइहाल्यो। भले बालेनजीले आफ्नो नगरपालिका कसरी चलाउनु भएको छ उहाँले विश्लेषण गर्ने कुरा हो होइन। यो मुभमेन्ट चाहिँ रिसाएको चाहिँ हो, जनता रिसाएको कुरा चाहिँ सत्य हो।
बालेन शाहकै कारण चाहिँ नि यत्रो आन्दोलन उठ्यो भनेर भन्ने पनि केही मान्छेको बुझाइ छ, त्यस्तो लाग्छ तपाईँलाई? बालेन शाहले जसरी स्ट्याटस लेख्नुभयो फेसबुकमा।
उहाँबाट उहाँलाई जनताले धेरै मन पराउँछन्, युथ जेनेरेसन, र उहाँलाई फलो पनि गर्छन्। 3 मिलियन अब जनताले फलो पनि गर्छन् र उहाँ मलाई जनताले फलो गरिराखेका छन्, मलाई जनताले विश्वास गरिराखेका छन् र म एकदमै सुझबुझपूर्ण रूपमा चल्नुपर्छ भन्ने कुरा चाहिँ उहाँलाई ज्ञान हुनुपर्छ। त्यति कुरा चाहिँ अनि चल्नुपर्छ भन्ने हो मेरो कुरा चाहिँ, चल्नुपर्छ।
त्यसरी चलेको चाहिँ देख्नुहुन्छ हुँदैन?
जनताले विश्वास गरेको बेलामा the leader के हो भने, म तपाईँलाई के भन्छु, लिडर मानेका छन् नि त। बालेनजीलाई आफूलाई म लिडर हुँ भन्ने थाहा छ कि छैन, उहाँले महसुस गर्नुहुन्छ कि म गर्नु, तर जनताले चाहिँ लिडर मानेका छन् है, बालेनलाई मानेका थिए है। त्यो के हुन्छ भने एउटा जस्तै एउटा डक्टरले गल्ती गर्यो भने एउटा बिरामी मर्न सक्छ, एक इन्जिनियरले भवन बनाउँदा गल्ती गर्यो भने 100 मान्छे मर्न सक्छन्, तर एउटा लिडरले गल्ती गर्यो भने देश कोल्याप्स्ड हुन सक्छ। जनताले लिडर मानेका थिए बालेनजीलाई, त्यो कुरा चाहिँ सत्य हो।
अहिले त्यो क्र्यास घटेको देख्नुहुन्छ के देख्नु? त्यो विश्वास यथावतै देख्नुहुन्छ उहाँप्रति?
जनताले चाहिँ उहाँलाई केहीले चाहिँ अलिकति केही डाउन भयो कि भन्ने चाहिँ छ।
अब तपाईँहरूको पार्टीको बारेमा चर्चा गरौँ। पार्टी कहाँ अल्मलिरहेछ? विशेष महाधिवेशन भनेर महाधिवेशन, केही महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर बुझाउनु भयो, नेतृत्व फेरि त्यसलाई अस्वीकार गरेर हिँडिरहेको छ भनेर भन्ने छ। अरू राजनीतिक दलहरू जो ठुला भनिएका राजनीतिक दलहरूले सबैले महाधिवेशन गर्ने, विशेष महाधिवेशन गर्ने, चुनाव अगाडि नै गर्ने भनेर भन्ने सबैको मिति तोकिसक्यो। नेपाली कांग्रेस कुन चाहिँ झमेलामा फस्या छ र समय तोक्न नसक्या?
यस्तो हो, नेपाली कांग्रेस अहिले एकदमै राइट ट्र्याकमा छ। कसरी भन्दा एमाले माओवादीले मिति तोकेर सभापति हुने को हो? ल को होला ल भन्नुहोस् त तपाईँले।
छाँटकाँट त त्यो अहिले भएकै देखिन्छ।
ओ उहाँहरूको चाहिँ जस्ट महाधिवेशनको नाममा गरिने अर्को एक महाधिवेशन हो। एमालेको महाधिवेशन भइसकेपछि आउने सभापति को हो? केपी ओली हो। प्रचण्डको पार्टीको म त उहाँको पार्टी के नाम अहिले, उहाँको Nepali communist party, Nepal communist party र नेपाली कम्युनिस्ट पार्टी भन्ने फरक छन् है।
Nepali communist party.
अनि हामी यहाँ रसो दीर्घमा रुमल लिएर बसेको देश छ के यो, कहिले पातलो छ र मोटो छ, कहिले नेपाल कम्युनिस्ट पार्टी र नेपाली कम्युनिस्ट पार्टी होइन। उहाँहरूबाट पनि अब आउने महाधिवेशन भयो भने आउने सभापति को हो? प्रचण्ड नै हो। तर हाम्रो त्यो होइन, अब आउने सभापति नयाँ हो हाम्रोमा। त्यो हुनाले नेपाली कांग्रेस अरूले हल्ला गरिरहेछन्, अहिले एमाले शक्ति प्रदर्शन भन्दै बाटोमा हिँडिरहेछ। कसको विरुद्ध? सुशीला कार्कीको विरुद्ध। कसको विरुद्ध? त्यो रक्षा बमको विरुद्ध। कसको विरुद्ध? सुदन गुरुङको विरुद्ध। कसको विरुद्ध हो नेकपा एमाले? जसको वडा तहमा एउटा पनि सङ्गठन छैन। सुशीला कार्कीको वडा तहमा एउटा मान्छे छ, कसका मान्छे छन् त? एमालेका मान्छे छन् वडादेखि, काङ्ग्रेसका मान्छे छन्, माओवादीका मान्छे छन्। अझै पनि हामी कसको विरुद्ध फेरि मुभमेन्ट गर्ने हो त? हामी चाहिँ कन्स्ट्रक्टिभ हुने कि डिस्ट्रक्टिभ हुने? एमालेलाई पनि मेरो प्रश्न छ, कहाँ हो, किन हो शक्ति प्रदर्शन गरेको? के पहिलाको जस्तो व्यथिति ल्याउनलाई कि देश कोल्याप्स्ड हुने अवस्थाबाट जोगाउनलाई? तपाईँले गरेको मुभमेन्टले के देश बन्छ? काङ्ग्रेसले त्यो गरिराखेको छैन। काङ्ग्रेस जेन्टल छ, देशको अभिभार फिल गर्छ र काङ्ग्रेसले आफू जस्तै यी पुराना नेताहरूले गल्ती गरे अथवा के गरे, एउटै नेतृत्व लामो समयसम्म बस्दा हामी थाक्यौँ भनिसकेपछि काङ्ग्रेसको ओडादेखि त्यो जमिन पोजिटिभ भाइब्रेसन आइरहेछ भनेको 55% महाधिवेशन प्रतिनिधि भनेको जमिनका मान्छे हुन्। महाधिवेशन प्रतिनिधिले हामी महाधिवेशन चाहन्छौँ, हामी महाधिवेशन चाहन्छौँ भन्नु भनिरहेका छन् कि नेतृत्व बदल पनि भने होइनन् के, महाधिवेशन चाहन्छौँ र हामीले भोट हाल्छौँ र यो नेतृत्व बदल्छौँ भनेर भनेका छन् भनेको त काङ्ग्रेस त ट्र्याकमा गइराखेको छ। तर
हस्ताक्षरै फेक गरेर ल्याउनु भयो भनेर तपाईँहरूलाई फेरि आरोप पनि छ कि?
त्यो त एउटा पक्षले भन्ने कुरा भइहाल्यो, त्यसलाई त हस्ताक्षरलाई टेली गरे भइहाल्छ नि त। हस्ताक्षरलाई हजुरहरूले उहाँहरूले टेली गर्न लाग्नुभयो भने हस्ताक्षर बढेर 80% जान्छ, अहिले त 55% मात्र हो, बढ्छ, मजाले बढ्छ।
अझ त्योभन्दा नि बढ्ने हो।
र काङ्ग्रेस चाहिँ के हो भने जिम्मेवार पार्टी हो, तिनीहरूले जनतालाई दुःख दिँदैन, शक्ति प्रदर्शन गर्दैन। काङ्ग्रेस बोल्यो one of the largest party in the Nepal होइन, ठुलो पार्टी हो नि त काङ्ग्रेस, तर जनतालाई के अरे शक्ति प्रदर्शनको नाममा दुःख दिँदैन। आफ्नो पार्टीभित्र चाहिँ काङ्ग्रेस हल्लिएको छ, भाइब्रेट छ, नेतृत्व बदल्ने कुरामा एकदमै एक्साइटेड छ र बदल्न पनि चाहिरहेछ। त्यो हुनाले अरूले घोषणा गर्ने कुरा र काङ्ग्रेसले महाधिवेशन घोषणा गर्ने कुरा फरक हो।
तर फेरि किन नेतृत्वहरूले मानिरहेको छ भने तपाईँले जस्तो 55% तपाईँले महाधिवेशन प्रतिनिधिहरूले जसरी हस्ताक्षर बुझाउनु भयो नि केन्द्रीय कार्यालयमा विशेष महाधिवेशन गर भनेर पार्टीलाई गर, नेतृत्व किन मानिरहेको छैन? सभापति देउवाले चाहिँ सिङ्गापुरबाटै थ्रेट दिइरहनु भएको छ अरे विशेष महाधिवेशन होइन भनेर।
सत्ता हो, सत्ता हो, सत्ता छोड्न गाह्रो छ। केपी ओलीज्यूलाई यत्रो उहाँको कारणले यो समस्या सिर्जना हुँदा अझै उहाँले छोड्नु सुन्नुभयो नि, अझै मैले जे बोल्छु मैले आदेशात्मक बोल्छु, अब आउने महाधिवेशनमा भन्दै हुनुहुन्छ नि त।
आफू बोल्नै सकियो, त्यहाँ कुनै छलफल हुँदैन, विचार विमर्श केही हुँदैन।
सकियो, कुनै छलफल हुँदैन, विचार विमर्श केही हुँदैन, तिमीहरू मैले जे भन्छु त्यही गर्ने हो, तिमीहरू म आर्मीको क्याप्टेन हो, तिमीहरू मेरो आर्मी अन्तर्गतका कार्यकर्ता हुन् भनेर भन्दै हुनुहुन्छ।
दासहरू हो, कार्यकर्ताहरू हो, त्यसरी ट्रिट गरिरहनु भएको छ।
त्यो भएर हाम्रोमा चाहिँ छलफल चलिराखेको छ, मजाले माझिन्छ, छलफल हुन्छ र नेतृत्वले महसुस गर्छ, महसुस गर्ने चरणमा छ। अझै पनि महसुस गर्ने भने यो सत्ता छोड्ने कुरा त्यति सजिलो पनि त छैन नि उहाँहरूलाई। हेर्दै जानुभएको छ, कहीँ जोगिन सकिन्छ कि, सत्ताको बागडोर लिइराख्न सकिन्छ कि भनेर भन्नुभएको छ। काङ्ग्रेसले महाधिवेशन जान्छ, यो तपाईँ के भन्छ, निर्वाचन अघि नै काङ्ग्रेस महाधिवेशनमा जान्छ र महाधिवेशन हुन्छ, नेतृत्व बदल्छ र चुनावमा जान्छ र काङ्ग्रेसले बहुमत ल्याउँछ।
भनेको निर्वाचन अघि नै
यी कुरा हुन्।
अब नेतृत्व को हो भने त तपाईँहरूको अब नेपाली कङ्ग्रेसको अबको नेतृत्व को?
अब अहिले त हाम्रो सभापति शेरबहादुर देउवा हो अहिलेको हकमा।
अबको विशेष महाधिवेशनबाट कसलाई बनाउने हो नेतृत्व?
तपाईँले अहिले जुन तपाईँलाई थाहा छ नि कसको नेतृत्वमा मुभमेन्टमा अहिले 55% जनताले महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरे,
महामन्त्री।
हो महामन्त्रीज्यूहरूको नेतृत्वमा हस्ताक्षर गर्नुभयो नि त होइन। 55% नेपाली काङ्ग्रेसले सभापति जित्नलाई 51% मत चाहिन्छ भने 51 भन्दा नि बढी भयो भनेको जनताले देखाइदिइहाल्यो नि कुन अब यो देशको पार्टीको फर्स्ट म्यान बन्ने हो, नेपाली कङ्ग्रेसको फर्स्ट म्यान अथवा सभापति को बन्दा ठिक हुन्छ भन्ने कुरा त हस्ताक्षर गरेर पठाइदिइसक्यो, मैले भन्नु पर्दैन नि, घाम जत्तिकै छर्लङ्ग छ नि त त्यो।
भनेको गगन थापा नै हो अबको नेतृत्व चाहिँ, यसरी बुझ्दा भयो। नेपाली कङ्ग्रेसको अबको सभापति, अबको संसदीय दलको नेता, अबको प्रधानमन्त्री यति नेपाली कांग्रेस सरकारमा जाँदाखेरि गगन थापै हो।
जनताले त्यो बिलिभ गरे, जनताले त्यसरी बिलिभ गरेर काङ्ग्रेसभित्रका महाधिवेशन प्रतिनिधि जस्तो अरू पार्टीको जस्तो तिनीहरू चाहिँ सेन्स, आफ्नो सेन्स प्रयोग नगर्ने होइन क्या, आफ्नो सेन्स प्रयोग गर्छन्। तिनीहरूले भने कि जब यसभन्दा अगाडि नियर एबाउट 80% केन्द्रीय सदस्य शेरबहादुर देउवाको पक्षधरमा भोट हालेका महाधिवेशन प्रतिनिधि, तिनै महाधिवेशन प्रतिनिधिले 55% गगन थापाले चलाएको क्याम्पेनिङमा अब नेतृत्व बदल्नुपर्छ, अब महाधिवेशन हुनुपर्छ भनेर हस्ताक्षर चलाएपछि अब बुझ्नुहोस् अब काङ्ग्रेस पार्टीभित्रको नेतृत्व कसले चलाउनुपर्छ भन्ने कुरा मैले भन्ने कुरा होइन। घाम जत्तिकै छर्लङ्ग, किताब जत्तिकै खुला, अब जनता महाधिवेशन प्रतिनिधिले भनेर पठाइसके।
भनेको जहिले चुनाव हुन्छ, यो अन्तरिम सरकारले जहिले चुनाव गराउँछ, चुनाव गराउँदाखेरि चाहिँ अहिलेकै नेतृत्वमा, अहिले जो नेतृत्व छ यही नेतृत्वको अनुहार लिएर चाहिँ बिक्न सकिँदैन भनेर यो चाहिँ हत्कण्डा अपनाइँदैछ भनेर भने पनि बजारमा चर्चा छ। त्यसो पनि हो। अहिलेको नेतृत्वमा, अहिले जो जो नेतृत्वमा छन् भनेको अहिलेको नेतृत्व, अहिलेको सभापति शेरबहादुर देउवा जो हुनुहुन्छ उहाँको अनुहार चाहिँ बिक्दैन यो बजारमा, अब नयाँ अनुहार खोज्नुपर्छ।
होइन, यस्तो छ, हामी 83मा महाधिवेशन गर्दै थियौँ। अहिलेको नेतृत्व सभापति उठ्न पाइने व्यवस्थै छैन, दुईपटक सभापति भएपछि बिदा हुनै पर्ने थियो, हाम्रो विधानले त्यो व्यवस्था गरेको छ।
र यो जेनजी मुभमेन्टको कारण प्लस यो चुनाव पनि आएको कारणले गर्दा हामीले चाहिँ हाम्रो त अवधि त 4 वर्ष पुरा हुँदै बित्तिकै हाम्रो विधान त अधिवेशन गर्नुपर्ने हो नि त, यो समय हो नि त। पर्सि मङ्सिरमा हाम्रो अधिवेशनको 4 वर्षको अवधि सकिँदै पनि छ र नियर एबाउट 70% क्रियाशील सदस्यताको रिन्यू पनि भएर सकिएको छ। अनि क्रियाशील रिन्यू नभएको कहाँ भन्दा जुन जुन मेजर नेताहरू छन् तीको वडामा मात्र क्रियाशील रिन्यू नभएको अवस्था हो, क्रियाशील यहाँ नआइपुगेको अवस्था हो यहाँ काठमाडौँको हकमा, जो क्रियाशीलताको हकमा। अनि अटोमेटिक हामी जाँदै थियौँ, नयाँ नेतृत्वमै जाँदै थियौँ र नयाँ नेतृत्वले नै, नयाँ नेतृत्व तपाईँ एमालेलाई सोध्नुहोस्, माओवादीलाई सोध्नुहोस्, एमाले माओवादीभित्र दोस्रो पुस्तालाई त्यसरी राइज गरिएको अवस्था छैन, राइज भइसकेको अवस्था छैन। विश्वास गर्नु, म भएन जस्तै केपी ओलीलाई पनि केपी ओलीज्यूलाई के लाग्छ भने म भएन भने यो पार्टी कोल्याप्स्ड हुन्छ भन्ने जस्तो लाग्छ। माओवादीमा पनि जनार्दनहरूले फरक मत राखिरहनु भएको थियो नि त, म प्रचण्ड सभापति रहेन भने मेरो पार्टी सकिन्छ भन्ने लागिरहेछ कि। काङ्ग्रेसमा त्यो लागेको छैन। काङ्ग्रेसमा शेरबहादुर देउवापछि दोस्रो पुस्तामा अथवा अर्को पुस्तामा हस्तान्तरण हुँदा बित्तिकै पनि अर्को पुस्ता रेडी छ त्यो नेतृत्व लिएर जानको लागि। र हामीले काङ्ग्रेसले चाहिँ यो जो पुरानो पुस्ता देखाएर या ऊ भन्ने कुरा भन्दा पनि आफै स्वत चेन्ज हुने अवस्थामा पनि थियो र त्यो नयाँ जो पुस्ता आउँदैछ त्यसमा काङ्ग्रेस, एमाले, माओवादी अरू पार्टीकोहरू पनि आकर्षण छ। यो पार्टी चाहिँ जस्तो अहिले जेनजीको नाममा नन पोलिटिकल मान्छेहरू यो संविधान राखिदिउँ कि नराखिदिउँ भन्ने, यो संविधान कुन दुःखले आएको भन्ने थाहा नपाउने मान्छेहरू भन्दा पोलिटिकल मान्छे नै चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस् भन्दा त अरूको भन्दा त्यो वेट अथवा हाइट माथि चाहिँ काङ्ग्रेसमा अब नेतृत्व लिन चाहेको नेतासँग चाहिँ त्यो हाइट बढेको देखिन्छ।
तर फेरि त्यो पोलिटिकल त्यो आइडियोलोजीलाई, त्यो विचारलाई त भत्काइदियो नि जेनजीले, होइन?
कुन आइडियोलोजीलाई
त्यो तपाईँले जुन विचार बोकेर हिँड्नु भएको थियो, अब यो विचारले चाहिँ देश बन्दो रहेनछ, अब नयाँ खालको चाहिँ नि विचार चाहिँ नि निर्माण गर्नुपर्ने रहेछ, नयाँ अवधारणा चाहिँ निर्माण गर्नुपर्ने रहेछ भनेर भने चाहिँ देखाइदियो नि, होइन?
जेनजी हेर्नुहोस् है, जुन जेनजी भनिएकाहरू हुन् जसले सुरुमा जिल्ला प्रशासनबाट सिफारिस लिएर गएका थिए, उनीहरूले नै थाहा पाएनन् कि हामी कहाँ पुग्दैछौँ भन्ने कुरा, पहिलो कुरा। अनि दोस्रो कुरा, झन् यस्तो देश अब यस्तो क्राइसिसको अवस्थामा गइसकेपछि मान्छेले खास महसुस गरे कि अब हामीलाई पोलिटिकल लिडर चाहिन्छ है भन्ने कुरा। भत्केको होइन नि, झन् बलियो गरी गाँजा लाग्दैछ। अब मान्छे आत्तियो नि, डराइरहेछ, तपाईँ घर भत्किने हो कि मेरो घर भत्किने हो कि म मर्ने हो कि तपाईँ मर्ने हो कि, देशमा शान्ति सुरक्षा अभाव छ, के छ, खास पोलिटिकल मान्छेहरूको अभाव देखिराखेको छ, समस्या भयो नि त। जनतासँग कनेक्सन नभएको मान्छे चाहिँ नेतृत्वमा पुगिराखेको छ, सरकारको नेतृत्व गरिराखेको छ। यसले त यो त एक किसिमको के हो भने नदी ठुलो सुनामी आउनुभन्दा अगाडिको सन्नाटा हुन्छ नि, के हो के हो भने जस्तो हो त्यो, यो सन्नाटामा छ। अब पोलिटिकल मान्छेले त्यो ग्राब गरेर लिडरसिप लिएन भने त देश अप्ठ्यारो कन्डिसनमा जान्छ। झन् विचारको आवश्यकता परेको बेला छ अब चाहिँ। अब देशमा खास पोलिटिकल विचार कस्तो खालको नेतृत्व हामी गराउँछौँ त, देश कता लैजान्छौँ त भन्ने कुराको आवश्यकता परेको देखिन्छ।
त्यही त अब पुराना पोलिटिकल पार्टीहरूको विचारले चाहिँ देश चल्दैन, अब चाहिँ नि नयाँ खालको नीति अनुसार चाहिँ देश चल्नु पर्छ भनेर भन्ने, जसरी अहिलेका पुराना दलहरूले जसरी सोचिरहेका थिए त्योभन्दा फरक तरिकाले सोच्नुपर्छ भनेर जेनजीहरू त फेरि बोलिरहेछन् नि त।
नयाँ नीति भने के हो, कस्तो हो नयाँ नीति भनेको? त्यो पुराना खालकाले सोच्ने सिद्धान्त र विचार भन्ने कुरा फरक कुरा हो के। जस्तै नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक समाजवादको कुरा गर्छ, होइन भन्नुहोस् त? त्यसमा नि बीपी कोइरालाले सोचेको प्रजातान्त्रिक समाजवादको कुरा गर्छ। प्रजातान्त्रिक समाजवादको कुरा नै अहिलेका जेनजीहरूले नै उठाएको कुरा पनि त्यही हो भने कसरी फरक पर्यो त, होइन भन्नु न? इन्टरनेसनल मार्केटमा हामी जानुपर्छ, लिबरलाइजेसनको कुरा भइराखेको छ, निःशुल्क पढ्न पाउनुपर्छ, स्वास्थ्यमा निःशुल्क हुनुपर्छ, एक्सेसिबल हुनुपर्छ पहुँचहरू, पारदर्शिता हुनुपर्छ भनेको हो नि त। अहिलेको पुस्ताले नि त त्यही कुरा गरिराखेको छ। भले हाम्रो देशलाई के चाहिएको छ भने हाम्रो देशमा नीति पनि छ, पोलिसीको निर्माण पनि भएको छ, इम्प्लिमेन्टेसनको प्रोसेस चाहिँ कार्यान्वयनको तरिका चाहिँ रङ छ अथवा कार्यान्वयन सही तरिकाबाट गरिएको छैन, त्यो चाहिँ समस्या हो।
कार्यान्वयन गरिएन।
त्यो हुनाले हामीले चाहिँ कहाँ सुधार्ने, के पोलिटिकल मान्छे मात्र रिफर्म भएर हुँदो रहेछ त? नहुँदो रहेछ नि। रिसायो नि त जनताहरू। तल कर्मचारीले कसरी काम गरिराखेको छ, तल उपभोक्ता समितिले कसरी काम गरिराखेको छ, त्यसलाई ग्रहण कसरी गरिरहेको, सबै सुध्रिनु पर्ने देखिन्छ कि। तपाईँले चाहिँ जस्तो भन्नुहोस् ए सुन्नु न, बाटो बनायौँ हामीले, बाटो बनायौँ, बाटो बनाउनलाई ठेक्का लगायौँ, ठेक्का टाइममा ओपन गरिदिनु पऱ्यो नि त कर्मचारी अरू अफिसले।
म ठ्याक्कै म त्यहीँ आउँदै थिएँ।
अनि त्यो ठेक्का लिन्छ होइन, ठेक्का कार्यान्वयनमा गइसक्छ, कार्यान्वयन हुन्छ, बाटो बन्छ। बाटो बनिसकेपछि त्यो बाटोमा चलाउने गाडीले कसरी मैले यो बाटोमा गाडी ड्राइभ गर्ने भन्ने जान्नु पर्यो परेन, कहाँ पार्किङ गर्न मिल्छ। अनि गाडीभित्र चढ्ने मान्छेहरू हुन्छन् नि, गाडीभित्र चढ्ने मान्छेले पानी खाइराखेको हुन्छ, बोतल कहाँ फाल्न हुन्छ, चुइकम खाएको कुरा कहाँ फाल्न हुन्छ, बिस्कुट खाएको कुरा, चाउचाउको प्याकेट कहाँ फाल्न हुन्छ, त्यो कुरा थाहा पाउनु पर्यो नि त। समस्या त यहाँ हो नि। अनि बाटोमा हिँड्दै गर्दा ट्राफिकले जथाभावी पैसा उठाउँछ हो, त्यो कुरा चाहिँ हामीले समाधान गर्नुपर्ने हो नि त। अनि गएर पार्किङ कहाँ गरिन्छ, हामीले गरेको पार्किङहरू, बस पार्किङहरू सही तरिकाले चलिरहेछ नि त। हो, यो लोकतन्त्रको परावर्तन के हो भने प्रवाहमा, सेवा प्रवाहमा देख्नुपर्छ। हाम्रो देशको समस्या सेवा प्रवाहको समस्या हो।
इम्प्लिमेन्ट गरिएन। जस्तो तपाईँलाई के लाग्छ कि जस्तो
अब हामीलाई चाहिँ त्यो इम्प्लिमेन्ट सही तरिकाबाट गर्नु हो, यहीँनिर भ्रष्टाचार छ के, इम्प्लिमेन्ट गर्ने सिलसिलामा भ्रष्टाचार छ।
आज न्यायालयमा गयो, न्यायालयमा चाहिँ नि खुल्लम खुल्ला चाहिँ नि दलबाट सिफारिस भएका न्यायाधीशहरू आज चाहिँ नि त्यहाँनिर छन्। भनेको यो जेनजी विद्रोहले चाहिँ ढाल्नुपर्ने चाहिँ यहाँको यो जुन शासन व्यवस्था थियो नि, जसरी चलिरहेका थिए नि ब्युरोक्रेट पोलिटिकल सिस्टम जसरी चलिरहेको त्यो ढाल्नुपर्ने थियो, त्यो ढाल्न सकेन। त्यो चाहिँ हो भनेको शुद्धिकरण न्यायालयभित्र गर्नुपर्ने थियो, त्यसको संरचना जलायो जेनजीले।
यसले जेनजी विद्रोह जसै सर्वोच्च जल्यो हो एकदमै, झन् यसले भ्रष्टाचार मौलाउँछ। जस्तो तपाईँ सर्वोच्च अदालत जलाउनु भयो होइन, सर्वोच्च अब त्यहाँ त थुप्रैका डकुमेन्टहरू थिए नि त, थुप्रैका विरुद्धका प्रमाणहरू थिए नि त, अब जल्यो, जलिसकेपछि मेरो त अब गलत काम गर्नेको प्रमाण जल्यो नि त त्यहाँ, होइन भन्नु न। अनि अब सेवा लिन जानु पर्यो, मान्छेहरू त मुद्दामा त परिरहेछन् नि, अब झन् त्यसले चाहिँ तपाईँको त डकुमेन्ट भेटिन्न जल्यो भन्नु भनिदिन्छ, झन् त्यसले पैसा खुवाउनु पर्ने अवस्था सिर्जना भयो क्या त्यहाँ। जेनजी मुभमेन्ट चाहिँ कन्स्ट्रक्टिभतिर जानु पर्थ्यो, गएन, केही कुरामा गएन। यसले देश चाहिँ थप पछाडि पर्ने अवस्था चाहिँ सिर्जना भयो। यो हुँदै गर्दा फेरि पछाडि पर्यो पर्यो भन्ने मात्र पनि होइन, फेरि यसले केही कुरा फेरि सुधार पनि गरेको छ। जस्तै के थियो भने वर्ग थियो, सांसदहरूको पनि वर्ग थियो, एउटा चाहिँ एकदमै हाइफाई गर्नेवाला वर्ग थियो सांसदमा पनि, एउटा चाहिँ लोवर लेभलमा बसेको वर्ग थियो के, धेरै पैसा कमाउन एक थरी चाहिँ मरिहत्ते गरिराखेको थियो कि। अहिले चाहिँ यो जेनजी मुभमेन्टले है धेरै पैसा त कमाउनु हुँदो रहेछ, सिम्पल जिन्दगी जिउनु पर्दो रहेछ, जनतासँग डढ्दो रहेछ, घर भत्किँदो रहेछ, जनता रिसाउँदा रहेछन्।
पैसा त डढ्दो रहेछ भनेर भन्ने।
मैले कहिले काहीँ भन्छु सांसदहरू दुई, हाम्रो संविधान सुधार्नु पर्नेछ, यो रहल पहल र चहल पहलवाला सांसदहरू छन्। एक थरी सांसदले चहल पहल दिइरहने, अर्को थरी सांसद होला त नि हजुर दाई हजुर दिदी भन्न बसिरहने रहल पहलवाला सांसद, किनारामा बस्ने सांसद हो।
हुन्छ भनेको किनारामा सबै किनाराकृत भइराख्ने।
ती सांसदहरूको फरकपन कसरी छुट्याउन कुन संविधानको कुन चाहिँ धारामा लेख्न मिल्छ लेखौँ, यसलाई चाहिँ सुधारौँ भनौँ भने अहिले जेनजी मुभमेन्टका सकारात्मक पक्ष पनि छन्, यो एउटा सकारात्मक पक्ष हो। धेरै धन कमाउन हिँड्ने मान्छेलाई पनि ए ठिकै कमाउनु पर्दो रहेछ है, धेरै धन कमाउन लोभ गर्नु हुँदो रहेनछ है, आगो लाग्दो रहेछ है भन्ने कुरा त सन्देश त दियो नि जेनजी मुभमेन्टले।
अब जस्तो नेकपा एमाले चाहिँ प्रतिनिधि सभालाई फेरि पुनर्स्थापना गर्नुपर्छ, यसलाई बिउत्याउनुपर्छ भनेर हिँडिरहेको छ। उसले चाहिँ विघटित प्रतिनिधि सभाका सदस्यहरूसँग पनि छलफलमा बस्दैछ। त्यो दम्ब नेकपा एमालेका नेताहरूको कार्यकर्ताहरूको जेनजी विद्रोहपछि पनि घटेको जस्तो देखिँदैन। तुलनात्मक रूपमा कङ्ग्रेस लगायतका अन्य दलहरू अलिक सफ्ट देखिन्छन्। अब नेपाली कङ्ग्रेसको नीति के हो? जसरी जेनजी विद्रोह सँगसँगै त्योभन्दा अगाडि बनेको त्यो जुन सरकार थियो, त्यो सरकार सँगसँगै जसरी सती गयो नेपाली कांग्रेस त्यति बेला, अब पनि त्यसै गरी जाने हो कि के हो?
मेरो तपाईँलाई कुरा एउटा के छ भने नि, यो लोकतान्त्रिक प्रक्रियामा यो जो हामीले अपनाएका छौँ नि प्रजातान्त्रिक प्रक्रियामा, यसमा सत्तामा जनताले सबभन्दा धेरै मत जसलाई दिन्छन् त्यसलाई सत्ताको नेतृत्व गर्ने हो, जसलाई त्योभन्दा दोस्रो मत दिन्छन् त्यसले प्रतिपक्षको भूमिका निर्वाह गर्ने हो। तर के भयो भने हामीले काङ्ग्रेसले पनि गल्ती गर्यो, एमाले त अब सत्तामा जान पाइन्छ, दोस्रो ठुलो दलले सत्तामा जान पाइन्छ भने त जानु पर्थ्यो, तर काङ्ग्रेस जिम्मेवार हुनुपर्थ्यो कि यसमा, र हामी सत्तामा जानु पर्थ्यो, जनताले त पहिलो मत दिएको थियो, एमाले प्रतिपक्षमा बस्नु पर्थ्यो। तर दुइटै ठुला दल, एक पहिलो र दोस्रो दल के गए, सत्तामा गए।
दुई ठुला दलहरू नै मिले,
प्रचण्डजीले खास सत्ताको प्रतिपक्षको भूमिका निर्वाह गर्न सक्नु भएन। अनि त्यो हुनाले त्यही उनीहरूले
पेलेरै गयो नि। भनेको दुई ठुला दलको त्यो दम्बले चाहिँ नि प्रतिपक्षीहरू नै देखेन क्या, मिच्दै मिच्दै गयो।
होइन मिडिया पनि होइन, प्रचण्डजीको यो म म्याजिक नम्बर हुँ भन्ने कुराले नै मिस्टेक गर्यो। उहाँले जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गर्नु पर्थ्यो, उहाँ ताकपरे तिवारी नत्र गोतामे हुनुभयो के। त्यसले गर्दा यता पनि मिल्ने उता पनि मिल्ने, उहाँ पनि जनताले त तेस्रो पोजिसनमा छस् भनेर दिएको हो नि मतको भार। अनि के भयो भने यहाँ प्रतिपक्ष को भयो त भन्दाखेरि निकोलस भूषाल, सुदन गुरुङ अनि दुर्गा परसाई अनि यस्ता यस्ता अनगिन्ती मान्छेहरू यो देशको प्रतिपक्ष भए, जो पोलिटिकल मान्छे हुनुहुन्थेन, नन पोलिटिकल मान्छे हुनुहुन्थ्यो। र खासमा हुनुपर्ने प्रतिपक्ष को थियो भन्दा एमाले यो देशको प्रतिपक्ष हुनुपर्थ्यो।
एमाले अथवा कांग्रेस दुईमा एक चाहिँ हुनुपर्ने रहेछ।
कांग्रेस त सत्तामा ठुलो पार्टी थियो नि त, जनताले त ठुलो पार्टीलाई त सत्ता चला भन्न दिएको हो नि। अनि उनीहरूले नन पोलिटिकल मान्छे प्रतिपक्ष भइदिँदाखेरि समस्या सिर्जना भयो, एउटा कुरा, यो एउटा मेजर कुरा हो। र दोस्रो कुरा के छ भने जो प्रतिनिधि सभाको पुनर्स्थापनाको कुरा गरिरहनु भएको छ नि तपाईँले, संविधान त प्रतिनिधि सभाको पुनर्स्थापना हुनुपर्छ र के यो एमाले संविधान प्रतिनिधि सभाको पुनर्स्थापना गर्दै गर्दा आफूले दुई पटकसम्म संसद विघटनको तयारी गरिराखेको एमाले याद गर्नुपर्छ।
संसद विघटन गरेको।
आफूले गरेको गलत ट्रेन्ड यहीँ सिको भएको हो नि त। तपाईँले खनेको बाटोमा
फेरि दुई पटक चाहिँ नि दुई पटक संसद विघटन गर्ने पनि अहिलेकै अध्यक्ष केपी शर्मा ओली।
केपी शर्मा ओली तपाईँको खनेको बाटोमा त्यही गाडी हिँडिराखेको छ र तपाईँले के को आधारमा संसद पुनर्स्थापना भन्दै हुनुहुन्छ र तपाईँहरूले गरेको व्यथितिकै कारणले गर्दा यत्रो मुभमेन्ट भएको छ। अब हामीले संविधान मात्र हेरेर भने नयाँ म्यान्डेटमा जानुपर्छ। यत्रो मुभमेन्ट भएको, जनता यति धेरै रिसाएको रहेछ नि त, भनेको डक्ट्रिन अफ नेसेसिटी भन्छ क्या। अब यो आवश्यकतामा परिवर्तन भइसक्यो।
आवश्यकताको सिद्धान्त।
आवश्यकताको सिद्धान्त अनुसार यो चाहिँ अब हामी चुनावमा जानुपर्छ भन्ने कुरा चाहिँ आवश्यकताको सिद्धान्तमा परिवर्तन भइसक्यो। No if no but UML, Congress, माओवादी र अरू दल जे जे छन् र देश बनाउँछु भनेका नयाँ पुस्ताका साथीहरू पनि छन्, चुनाव भोट दल दर्ता गर्ने, भोट माग्न जाने, चुनावमा मत ल्याउने, विजय हुने हो र आएर सत्ता चलाउने हो, चुनावमा जाने हो।
नो if no but चुनाव गराउने।
अब हामी चाहिँ
सरकार फेरि चुनाव स्वयं सरकारै चुनाव गराउने तयारीमा छैन भनेर भन्ने पनि चर्चा छ कि। जस्तो लुटिएका यत्र हतियारहरू छन् होइन, जेनजी विद्रोहमा हराएका हतियारहरू छन्, कैदीबन्दीहरू फरार छन् अझै पनि।
के
यस्तै अवस्थामा त फेरि चुनाव गराउन नसक्ला नि त फेरि सरकारले।
त्यो त यस्तो हो नि, केहीहरू फिर्ता गर्दैछ, त्यो त सरकारको तदारुकता हुनु पर्यो नि। आफू बाहिर हुँदा प्रश्न गर्ने अनि सत्ताको बागडोर हातमा लिइसकेपछि त ती कैदी बन्दीहरू पनि खोजेर ल्याउन सक्नु पर्यो, बन्दुक कहाँ कहाँ गएका छन् तिनीहरू पनि खोजेर ल्याउन सक्नु पर्यो, जिम्मेवार बन्नु पर्यो नि। आफू सत्ता बाहिर हुँदाखेरि जिम्मेवार बन भन्ने, आफू त्यही बागडोर समाउँदा चाहिँ जिम्मेवार नहुने भन्ने हुन्छ। त्यो हरेक वर्षको चुनावमा, जस्तै मैले त 64देखिको अथवा 56 सालदेखिको चुनाव देखिरहेको छु नि त मैले, हरेक पटकको चुनावमा समस्या छ तर चुनाव त भइराखेको छ नि। यदि देशमा तपाईँ यो हाम्रो सार्क राष्ट्रभित्र हेर्नुहोस्, नेपाल मात्र एउटा इन्डिया थियो, अर्को चाहिँ नेपाल मात्र एउटा देश थियो, त्यहाँ नियमित चुनाव भइरहेको थियो कि आवधिक चुनाव भइराखेको थियो, देशले विकासको फड्को हल्का मार्दै थियो। तपाईँ श्रीलङ्का हेर्नुहोस्, नियमित चुनाव छैन, पाकिस्तान हेर्नुहोस्, नियमित चुनाव छैन, बङ्गलादेश हेर्नुहोस्, त्यसरी नियमित चुनाव छैन नि त। हाम्रो विद्रोह मात्र भइरहेको छ।
यस्तै विद्रोह भएको थियो त्यहाँ पनि।
तर नेपालले चाहिँ 64देखि नियमित चुनावमा गएको थियो के भनेको लर्खरिएको लोकतन्त्रको सिटामोल भनेको चुनाव हो, आवधिक निर्वाचन हो। आवधिक निर्वाचनमा गएको थियो। तपाईँलाई अहिले केपी ओलीले रिस उठिरहेको छ भने अबको चुनावमा केपी ओलीलाई हराएर आउन सकिन्छ नि जनताको ब्यालेटबाट क्या, यसरी हराएर आउन सकिने अवस्थाको सिर्जना थियो। अहिले पनि जनताले मन पारेनन् नि त, यो कुरालाई हामीले स्वीकार गर्नु पर्यो कि परेन? अहिले जो भइरहेछ, अहिले सत्ता सञ्चालनको जुन तरिका थियो कांग्रेस र एमालेको गठबन्धनमा, जनताले मन नपारेको कुरा त सत्य हो रहेछ नि त, होइन भन्नु न, देखियो नि त।
देखियो नि त यत्रो विद्रोह त।
हो त्यो यो विद्रोहलाई पनि सम्मान गर्दै संविधान त यो गर्न मिल्दैन, कहीँनिर पनि यो संसदको विघटन गर्ने अवस्था छैन, तर आवश्यकताको सिद्धान्तले त्यो भन्यो, मुभमेन्ट आयो, विद्रोह भयो के। यो विद्रोहलाई समाधान गर्ने अर्को विकल्प के हो भने चुनावमा जाने हो। अब सुदनजीहरू यो देश बनाउँछु भन्नुहुन्छ भने उहाँहरूले पनि के गर्ने हो, जनताको अभिमत लिने हो गएर। जनता जनार्दन हो नि, जनता जनार्दन हो। जसलाई पनि यो देशमा बनाउँछु भन्ने नि जाने हो,
अब हामी कुराको अन्तिमतिर छौँ। अब निर्वाचन ढिलो चाँडो एक न एक दिन भइहाल्छ भनेको तोकिएको समयमा नहोला, त्यसको केही समयपछि त निर्वाचन अवश्य पनि हुन्छ। के छ तपाईँहरूको तयारी इन्डिभिजुअली रूपमा छ, तपाईँको तयारी के छ अबको निर्वाचनमा?
होइन?
हामी त यसो नेपाली कांग्रेस पूर्णतः चुनावमा तयारीमा छ। हाम्रो नेपाली कांग्रेस केन्द्रीय समितिले नै मतदाता नामावलीमा नाम दर्ता गर्नुहोस् भनेर सबै ठाउँमा, सबै स्थानीय तहमा 6743वटै वडामा 753वटै स्थानीय तहमा परिपत्र गरिसकेको छ। र मैले आज यहाँबाट पनि सबै साथीहरूलाई यो तपाईँलाई अपिल गर्न चाहन्छु कि अब निर्वाचनमा यो आफ्नो नामावली दर्ता गर्नुपर्ने हुन्छ, मतदाता नामावली। कृपया तपाईँहरूले चाहिँ आफ्नो मतदाता नामावलीमा नाम दर्ता गरिदिनुहोस् र तपाईँलाई मन परेको मान्छेलाई मतदान गर्नुहोस् र भोट चुनाव जिताएर तपाईँ आफ्नो शासक बनाउनुहोस् भनेको तपाईँलाई लिड गर्न सक्ने मान्छे बनाउनुहोस्। सही मान्छेबाट शासित हुनुपर्छ, गलत मान्छेबाट शासित हुँदाखेरि आफूलाई पनि के हुन्छ, टर्चर हुन्छ। तपाईँलाई हाम्रो विशेष अनुरोध छ। धेरै मान्छे युवाहरूले के गरिरहनु भएको हुन्छ, मैले अस्ति पनि आफ्नो फेसबुकमा हालिरहेको थिएँ, किन गर्ने, किन गर्ने चोर नेतालाई भोट हाल्न के तपाईँ मतदाता नामावलीमा
यत्रो विद्रोह गरियो, 84को निर्वाचन 82मा सार्नलाई मात्रै भनेर भन्ने पनि छ फेरि एका थरीमा।
अनि कस्तो गलत बुझाइ छ क्या हाम्रो। तपाईँ भ्यालिड त त्यस दिन हुनुहुन्छ जुन दिन तपाईँ निर्वाचनमा मतदाता नामावलीमा नाम छ, तपाईँले चोर नेतालाई भोट नहाल्न सक्नुहुन्छ के मतदाता नामावलीमा नाम भयो भने। नत्र त तपाईँको मतदाता नामावलीमा नाम दर्ता नभइसकेपछि अरूकै मान्छेले अर्कै मान्छेलाई जिताउँछ नि, तपाईँलाई मन नपरे मान्छेलाई। तपाईँ भात त खान्छु भन्ने, भात खान जानलाई त थालमा भात पस्केको हुनु पर्यो नि, अनि मुछेर भात खानु पर्यो नि त। मलाई भोक लाग्छ भोक लाग्छ भोक लाग्छ भन्ने, अनि थाल पस्केको थालमा चाहिँ मुछेर खान गइएन भने त के अर्थ हुन्छ त? त्यो हुनाले सबै साथीहरूलाई अनुरोध छ, आफ्नो मतदाता नामवलीमा नाम दर्ता गर्नुहोस्। अब आउने चुनावमा मतदान गर्नुहोस्, जो तपाईँलाई मनपर्छ उसलाई मतदान गर्नुहोस्, जिताउनुहोस्, मन नपर्ने हराइदिनुहोस्।
मन नपर्नेलाई।
हराउने हो नि, त्यही नै हो नि हाम्रो लोकतन्त्रको परिभाषा त।